बाउ।
हजुर।
केही काम लाग्दैन त। मान्ठा छोरा देश गरेर आछन्, मधेस गरेर आछन्, कस्ता कस्ता गरी पैसा कमाउँदाछन्।
अनि बुढिया बाकन छोडिकन रुपियाँ कमाउन म विदेश जा, त्यो गरे फेरि राम्रो मान्नुभयो कि त?
मेरो न्यु मात्रै गरी मती नभए यहाँ बुढो बस्न अहिले पनि।
यहाँ धेरैका बाहरू छन् जो बा हिजो मास्टर थिए, डाक्टर थिए, पाइलट थिए, रुपियाँ धेरै कमाउँदा थिए, व्यापार व्यवसाय गर्दा थिए, ती बाहरू अहिले काठमाडौँ बसिरहेछन्। ती बाका छोराहरू विदेश गएका छन्। घर बा आमा एक्लै छन् बुढेसकालमा, घर छन्, सम्पत्ति छ, दुनियाँ छ, तर छोराछोरी साथमा छैनन्। पहाडबाट गरिब दुखीका छोराछोरी लिकन उनीकन पढाइदिएछन्, उनीकन छोरा बनाएछन्, छोरी बनाएछन्। अनि त्यो सम्पत्तिले के गर्ने? ती विदेश गएका छोरा कहिले पनि फर्केर आउँदैनन्। तन्नेडी हुने बेला भन्दाछन् मेरो छोरा अमेरिका छ, मेरो छोरा अस्ट्रेलिया छ, मेरो छोरा अर्का ठाउँमा छ भनिकन धाक देखाउँदाछन्। ती बाहरू जब बुढेसकाल लाग्यो नि, ती छोराहरू कहिले पनि फर्केर आउँदैनन्।
फर्केर आउँदैन।
यो सम्पत्ति अरबौँ सम्पत्ति यो नेपालमा भए पनि त्यो सम्पत्ति खान आउँदैनन्। तपाईँलाई सम्पत्तिको माया कि छोरा माया? बुढेसकालमा बुढेसकालको सहारा होला भनिकन छोरो पाल्नुभयो, ताल्नुभयो, पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो, त्यही होइन। जागिर पाउँदैन यो देशमा, के गर्ने त? सबैजना पढे लेखे कहाँ जागिर खाए त? सबैले जागिर दिन यो सक्दैन, यो देश गरिब छ, यस्तै छन् नेताहरूले केही गर्न सक्दैनन्। अनि अब यहाँ केही गर्न सकिँदैन भने विदेशै जानु पऱ्यो कि त?
माया त छोराकै हो, तर के गर्दो, कमाउने छोरा त यही पनि कमाउँदाछन्।
यहीँ पनि सत्य तरिकाले काम गर्ने, सत्यको बाटो हिँड्ने मान्छेहरूको धेरै प्रगति भए नै भए, बुझ्नुभयो नि? तपाईँले जति सोच्नु भएको छ, यहाँ ठुला ठुला बिल्डिङहरू बनाएका छन्, कोही कर्मचारी भएका छन्, कोही नेता भइकन बनाएका छन्, घर घडेरी तराईतिर यहाँतिर बनाएका छन्। सोच्नु भएको छ नि कि सत्य काम गरिकन बनेका कसैका पनि छैनन्। सत्य काम गर्ने मान्छेलाई आफूकन खान र बालबच्चा पढाउन त्यति मात्रै ठिक्क भएको छ। त्यही भएर गरिब घरमा जन्मियो, गरिब छु, बरु गरिबै भएर मरौँ, तर गलत काम गरिकन यहाँ पनि कमाउने आलो छैन।
हो, ठिक हो,
यो विचार गरिराख्नु। यहाँ पनि त्यही गर्ने हो, विदेश पनि तपाईँ हुँदासम्म, बा हुँदासम्म कहीँ पनि गइन्न। त्यसैले बरु यहाँ जे जे गर्नु छ अब फन्डा लिन्छु, यहाँ अब काम गर्न सकिँदैन, त्यही हो। त्यही भएर तपाईँ नरिसाउनु होला, विदेश चाहिँ जान नभन्नु होला। म विदेश चाहिँ अहिले जाँदैन। भोलि परिस्थितिले जानुपर्ने अवस्था आयो भने त्यही हो, तर बा हुँदासम्म म मेरो लागि विदेश प्यारो होइन कि पैसा प्यारा होइनन् कि बा प्यारा हुन्, म कहीँ जाँदैन।